हेलो एभ्रिवान, सो आज हामी क्लास 8 को सेटबाट क्वेसनहरू सल्भ गर्दै छौँ र योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 12 सम्म सल्भ गरिसकेको छु भने आजदेखि हामी क्वेसन नम्बर 13, 14, 15, 16 सल्भ गर्नेछौँ। So let's take start question number 13। यहाँ क्वेसन नम्बर 13 अलिकति डिफरेन्ट देखिन्छ तर एकदमै सजिलो छ। किन सजिलो छ? Because I am teaching you. Look at here properly. Two girls A and B, अब गर्लको नाम पनि ए र बी छ है। Two girls A and B were playing snakes and ladder game by throwing a dice. The outcomes were found as follows. अब ए ले थ्रो गर्दा, गर्ल्स ए ले थ्रो गर्दाखेरि 2 1 5 6 1 6 आएको छ भने गर्ल बी ले थ्रो गर्दाखेरि 6 4 4 3 4 3 आएको छ। अब set A and B by listing method. अब जसरी यहाँ हेर्नुहोस् त, लिस्टिङ मेथडमा लिस्टिङ गर्दाखेरि कुनै पनि इलिमेन्ट्स रिपिट भएको छ भने त्यो इलिमेन्ट्स लेख्नु हुँदैन। अब यहाँनिर त अलरेडी दिएको छ A is equal to this, B is equal to this, तर कुनै बेलामा यो नदिन पनि सक्छ, यो आफै लेख्नुपर्ने हुन्छ। ओके, सो लेख्दाखेरि जस्तो अब यहाँ 1 छ, यहाँ पनि 1 छ, 1 रिपिट भएको छ, त्यही भएर के गर्ने, 1 नलिने। 6 पनि रिपिट भएको छ, सो 6 दुईपल्ट नलिने, एकपल्ट मात्र लिनुपर्छ। Okay, so we can write here A is equal to 1 2 5 6 छ, 1 2 5 6। यहाँ 1 कतिपल्ट रिपिट भएको छ, दुईपल्ट भएको छ। यहाँ 1 1 लेख्ने होइन, एकपल्ट मात्र लेख्ने हो। 6 पनि कति रिपिट भएको छ, दुईपल्ट रिपिट भएको छ, दुईपल्ट आएको छ। डाइस थ्रो गर्दा 6 कतिचोटि आएको छ, दुईचोटि आएको छ, तर लिँदाखेरि हामी एकचोटि मात्र लेख्ने हो, दुईपल्ट 6 6 लेख्ने होइन। ओके, बी, अब बीमा हेर्नुहोस् त, यहाँ पनि 6 छ, 6 एउटा मात्र छ, 4 4 4 तीनपल्ट 4 आएको छ, दुईपल्ट 3 आएको छ। भनेपछि हामी 3 4 6 लेख्छौँ। लेख्दा एसेन्डिङ अर्डरमा लेख्ने र रिपिट नगर्ने। सो ए र बी को भ्यालु यो आयो। त्यसपछि number A, question number एमा क्वेसनले भनेको छ how many improper subset of A can be form. जसरी जहिले पनि इम्प्रपर सबसेट हुँदाखेरि जहिले पनि एउटा मात्र, कुनै पनि सेटको इम्प्रपर सबसेट कतिवटा हुन्छ, एउटा मात्र हुन्छ। So we can write here only one improper subsets of set A can be formed. यो जसरी पनि ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, आफै बुझ्ने हो त हो। एउटा मात्र इम्प्रपर सबसेट बनाउन सकिन्छ जहिले पनि। अब ए बीबाट कतिवटा इम्प्रपर बनाउन सकिन्छ भने एउटा मात्र। कुनै पनि सेटको इम्प्रपर सबसेट हुँदाखेरि एउटा मात्र बनाउन सकिन्छ, एउटा मात्र बन्छ इम्प्रपर। अब हेर्नुहोस् त यहाँनिर क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ, write all the subset of set B. Set B को सबै सबसेट, यो सेट बी जुन छ नि यसको सबै सबसेटहरू बनाउनु पर्ने, सेट बी को सबसेटहरू। अब यहाँ बुझ्न सक्नुहुन्छ कि प्रपर र इम्प्रपर कसरी बनाउने हो। हामीले यहाँ त सबसेट बनाउनु पर्ने, लु पहिला सबसेट बनाइहालौँ। सबसेट्स मजाले हेर्नु होला, subset of set B are कुन कुन हुन्छ? सुरुमा त फाइ लेख्ने हाल्ने, एम्प्टी सेट्स। ओके, जहिले पनि फाइ एम्प्टी सेट। त्यसपछि यो सिङ्गल सिङ्गल लिने, पहिला 3 लिने, त्यसपछि 4 लिने, त्यसपछि 6 लिने, त्यसपछि दुईटा लिने। अब एउटा एउटा लिएपछि दुईटा 3 4 लिने। ओके, त्यसपछि 4 6 लिने, त्यसपछि 3 6 लिने। ओके, यो दुईटा लिइसकेपछि अब तिनटै लिने, 3 4 6। ओके, अब कतिवटा यहाँ सबसेट, यो सबसेट बनाउने फर्मुला के छ? सबसेट बनाउने फर्मुला 2 पावर n छ। 2 पावर कतिवटा एलिमेन्ट छ? 1 2 3 3, 2 पावर 3 भनेको कतिवटा? 8। भनेपछि 8वटा सबसेट्सहरू बनाउन सकिन्छ। 8वटा सबसेट्सहरूमा 7वटा चाहिँ, 7वटा चाहिँ के हुन्छ? प्रपर सबसेट हुन्छ, एउटा चाहिँ के हुन्छ? इम्प्रपर सबसेट हुन्छ। त्यही भएर एउटा जहिले पनि एउटा के हुन्छ? इम्प्रपर सबसेट हुन्छ। त्यही भएर हामीले यहाँ के लेखेको छौँ नम्बर एमा, only one improper subset of set A can be formed. जहिले पनि एउटा मात्र इम्प्रपर सबसेट हुन्छ, बाँकी के हुन्छ? प्रपर सबसेट हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो 3 4 6, यो 3 4 6 छ, यहाँ 3 4, यो भनेको इम्प्रपर भयो। प्रपर भनेको 1 2 3 4 5 6 7, 7वटा प्रपर, एउटा चाहिँ इम्प्रपर। तर हामीले यहाँ के भनेको छ? सबसेट भनेको छ। सबसेट भन्न बित्तिकै हामी प्रपर पनि लेख्नुपर्छ, इम्प्रपर पनि लेख्नुपर्छ। Okay, up to here. Number C, number सीमा क्वेसनले के भनेको छ? What change in outcomes of set B. Set बीमा के चेन्ज गर्नु to make set A and B disjoint. Okay, set बीमा के चेन्ज गर्नुपर्ने हुन्छ ए र बी डिसजोइन्ट बनाउनलाई। अब यो ओभरल्यापिङ छ कि डिसजोइन्ट छ? ओभरल्यापिङ छ। किन? किनभने यहाँ 6 के छ? कमन छ, हो कि होइन? 6 कमन छ। अब बीमा हामीलाई यहाँ क्वेसनले के भनेको छ? बीमा के चेन्ज गर्नु पर्यो? बीबाट 6 मैले हटाएँ भने यो कस्तो खालको सेट हुन्छ? डिसजोइन्ट हुन्छ। के भनेको छ? To make set A and B disjoint. A र बी डिसजोइन्ट बनाउनलाई सेट बीमा के गर्नु पर्यो? के चेन्ज गर्नु पर्यो? सो सेट बीबाट इफ मैले 6 लाई रिमुभ गरेँ भने, हटाएँ भने यो दुईटा सेट के हुन्छ? ए र बी डिसजोइन्ट हुन्छ। कसरी डिसजोइन्ट हुन्छ? यहाँ 1 2 5 6 छ र यहाँ 3 4 छ। कुनै पनि इलिमेन्ट्स कमन हुँदैन। कुनै पनि इलिमेन्ट्स कमन भएन भने they are known as disjoint set. So we can write here, to make set A and set B disjoint, we have to remove के रिमुभ गर्नु पर्यो? 6 from set B. Set B बाट 6 रिमुभ गर्यो भने सेट A र B के हुन्छ? डिसजोइन्ट हुन्छ। Hope you understand this question number 13. Now be ready for question number 14. Question number 14 पनि सिमिलर टाइपको क्वेसन छ। यहाँ हेर्न सकिन्छ, two girls A and B were playing, same to same question हो। यहाँ A is equal to 1 2 3 2 4 दिएको छ र B is equal to 2 5 5 6 2 दिएको छ। रिपिट गर्नु भएन लेख्दाखेरि। सो हामी 14 नम्बर गर्दैछौँ। यहाँ A is equal to, set A is equal to के के छ यहाँनिर? यहाँ हेर्नुहोस् त, 1 2 3 4 छ। सो 1 2 3 4 लेख्ने र B is equal to के छ? 2 5 6 छ, 2 5 6 लेख्ने। ओके, नम्बर ए मा क्वेसनले के भनेको छ? How many improper subset of set A can be formed? ए बाट कतिवटा इम्प्रपर सबसेट बनाउन सकिन्छ? ओन्ली वान। जहिले पनि इम्प्रपर छ भने एउटा मात्र बनाउन सकिन्छ। So one improper subset can be make from set A. Set A बाट कतिवटा इम्प्रपर सबसेटहरू बनाउन सकिन्छ? एउटा। नम्बर बी, नम्बर बीमा के भनेको छ? Write all the subset of set B. Set B को सबै सबसेटहरू लेख्नुपर्ने। So we can write here subsets of set B are, कतिवटा सबसेट बनाउन सकिन्छ? कतिवटा इलिमेन्ट छ? तीनटा इलिमेन्ट छ। फर्मुला 2 पावर n। N को भ्यालु कति छ? N भनेको कतिवटा इलिमेन्ट छ? 1 2 3। सो पावर 3 लाग्ने, 2 पावर 3, 2 पावर 3 भनेको 8। 8 वटा सबसेटहरू बनाउन सकिन्छ। ओके, सो सुरुमा के लेख्ने? 5 लेख्ने, एम्प्टी सेट लेख्ने, त्यसपछि 2 मात्र लेख्ने, सिंगल सिंगल लिने, त्यसपछि 5, त्यसपछि 6, त्यसपछि अब डबल लिने, 2 5, then 5 6, then 2 6, 2 6। Double लिइसकेपछि अब तीनटा लिने, 2 5 6। So we can write here 2 5 6, तीनटा लिने, comma, do not forget to write down comma. अब यो कतिवटा बनाउन सकिन्छ? 8 वटा सबसेटहरू बनाउन सकिन्छ। 1 2 3 4 5 6 7 8। 8 वटा सबसेटमा एउटा चाहिँ के हुन्छ? इम्प्रपर हुन्छ, वान इम्प्रपर सबसेट, एउटा चाहिँ इम्प्रपर हुन्छ, बाँकी सबै के हुन्छ? प्रपर हुन्छ। Okay, number C, question number C मा क्वेसन के भनेको छ भने what change in the outcomes of set B? Set B मा के चेन्ज गर्दाखेरि set A and B disjoint, यो ए र बी के हुन्छ? डिसजोइन्ट हुन्छ। सेट बी मा के चेन्ज गर्दाखेरि ए र बी के हुन्छ? डिसजोइन्ट हुन्छ। बी मा के चेन्ज गर्दाखेरि, ए मा चेन्ज गर्ने होइन, बी मा चेन्ज गर्ने हो। अब बी बाट मैले 2 हटाएँ भने यो दुईटा सेटमा के कमन रहन्छ? केही कमन रहँदैन। केही कमन छैन भने सेट ए र बी के हुन्छ? डिसजोइन्ट सेट हुन्छ। 2 ले गर्दा यो के भएको छ? ओभरल्यापिङ भएको छ। ओभरल्यापिङ भनेको कुनै पनि एउटा इलिमेन्ट्स कमन हुनु हो। तर यो 2 नै मैले बीबाट हटाइदिएँ भने कुनै पनि इलिमेन्ट्स कमन हुँदैन। एमा के हुन्छ? 1 2 3 5 र बीमा के हुन्छ? 5 र 6। कुनै पनि इलिमेन्ट्स कमन छैन भने यो दुईटा सेट के हुन्छ? डिसजोइन्ट हुन्छ। So we have to write here, if we remove 2 from set B, then set A and set B becomes disjoint, disjoint हुन्छ। Yes, okay, hope you understand this question number 14. Now look at question number 15.
क्वेसन नम्बर 15 मा हेर्न सकिन्छ, look at the adjoining Venn diagram and answer the following question. Okay, यो दुईटा भेन डायग्राम हेर्नुहोस्, दुईटा सेट दिएको छ ए र बी। यो कस्तो खालको सेट हो? यो डिसजोइन्ट सेट हो। किन? किनभने यहाँ कुनै पनि इलिमेन्ट्स कमन छैन। ए भनेको एक्स र वाई, एक्स वाई जेड इलिमेन्ट्सहरू छ भने बीमा के छ? एम एन डब्लु छ। अब यहाँ हेर्नुहोस् त, नम्बर एमा क्वेसनले के भनेको छ? क्वेसन नम्बर एमा 15 को identify whether the set A and B are disjoint or overlapping. Set A र बी ओभरल्यापिङ छ कि डिसजोइन्ट छ हामीले लेख्नुपर्ने। डेफिनेटली यो दुईटा के छ? डिसजोइन्ट छ। So we can write here set A and set B are disjoint set. Disjoint छ। किन डिसजोइन्ट सेट छ? किनभने कुनै पनि इलिमेन्ट्स कमन छैन। एमा र बीमा कुनै पनि कमन छैन। एमा पनि हुने, बीमा पनि हुने कमन इलिमेन्ट्स कुनै पनि छैन। त्यही भएर यो के भएको छ? डिसजोइन्ट सेट भएको छ। Number B, prepare the list of the proper subset of A. अब हामीलाई यहाँनिर प्रपर सबसेट अफ ए बनाउनु पर्नेछ। Okay, so A is equal to के छ यहाँनिर? A is equal to X Y Z छ र यसको प्रपर सबसेट बनाउनु पर्ने। अब त बनाउन पनि सकिन्छ होला, अगाडिको भिडियोमा मैले एक्सप्लेन पनि गरेको छु कसरी प्रपर बनाउने, कसरी इम्प्रपर बनाउने। सो प्रपर सबसेट्स are proper एउटा फाइ हुन्छ, त्यसपछि सिंगल सिंगल लिने, एक्स लिने, त्यसपछि वाई लिने, कमा दिनुपर्छ है, कमन दिनुपर्छ, नबिर्स्नु होला। त्यसपछि जेड, त्यसपछि दुईटा इलिमेन्ट्स लिने, एक्स र वाई, त्यसपछि वाई र जेड, ओके, त्यसपछि एक्स र जेड। यो भनेको के हो? प्रपर हो। र इम्प्रपर भनेको छ भने एक्स वाई जेड तिनटै लिनुपर्छ। ओके, तिनटै लिनुपर्छ इम्प्रपरमा। प्रपर मात्र भनेको छ, त्यही भएर यो सातवटा भयो, 1 2 3 4 5 6 7। Okay, so now look at question number C. Question number C मा के भनेको छ भने what adjustment are needed to ensure the given set are overlapping such that y is the only common elements. Y चाहिँ कमन एलिमेन्ट्स छ। मजाले हेर्नु होला क्वेसनले के भनेको छ, what adjustment are needed, के गर्नु पर्यो to given set are overlapping such that y is only the common elements. So y common elements, y कहाँ छ कमन, y कहाँ छ? सेट ए मा छ। अब यो दुईटा कमन बनाउनु पर्यो भने के गर्नु पर्यो? Y यहाँ हाल्नु पर्यो। So add y to the set B. हामीले सेट बी मा y add गरिदियो भने, y राखिदियो भने यो दुईटा सेट के हुन्छ? ओभरल्यापिङ हुन्छ। So what we have to do, add y in set B. So we can write if we add y in set B, then set A and set B be overlapping set. Overlapping set. Okay, यो के सेट हुन्छ? ओभरल्यापिङ सेट हुन्छ। कसरी? Y B मा एड गर्नु पर्यो। यो सेट बी मा y, मैले सेट बी मा यहाँ y राखिदियो भने के हुन्छ? ओभरल्यापिङ, किनभने y A मा अलरेडी छँदैछ र मैले सेट बी मा पनि y राखिदियो भने यो दुईटा सेट के हुन्छ? ओभरल्यापिङ सेट हुन्छ। So what we have to do, add y in set B. Set B मा y add गर्दाखेरि कस्तो खालको सेट हुन्छ? ओभरल्यापिङ सेट हुन्छ। Hope you understand this question number 15. Now look at question number 16. Question number 16 मा हेर्न सकिन्छ, यो सेम लाइक क्वेसन नम्बर 15 नै रहेको छ। सो यो एकपल्ट तपाईँ गर्नुहोला। Look at the adjoining Venn diagram and answer the question. म एकपल्ट भनिहाल्छु, you can do it yourself. Identify whether the set M and N are disjoint or overlapping. यो M र N के छ? डिसजोइन्ट छ कि ओभरल्यापिङ छ? सेम क्वेसन नम्बर 15 जस्तै हो। अब यहाँ दुईटामा कुनै पनि इलिमेन्ट्स कमन छैन, कुनै पनि इलिमेन्ट्स कमन छैन भने यो कस्तो खालको सेट हो? डिसजोइन्ट सेट हो। So what you have to write down, set M and set N are disjoint set. अब नम्बर बी मा के छ? Prepare the list of proper subset of N. N को प्रपर सबसेटहरू निकाल्नु पर्यो। सुरुमा के गर्ने? फाइ लिने, सेम यसरी फाइ लिने, त्यसपछि सिंगल सिंगल लिने, त्यसपछि डबल लिने, त्यसपछि ट्रिपल पनि लिने, किनभने यहाँ चारवटा छ। ओके, फोरवटा छ यहाँनिर, त्यही भएर ट्रिपल पनि लिने, चारवटा चाहिँ लिने नलिने, किनभने चारवटा लिँदा इम्प्रपर हुन्छ, त्यही भएर तिनवटासम्म लिने हो। त्यसपछि what adjustment are needed to ensure the given overlapping such that there are B and R only the common elements. B र R के छ? कमन एलिमेन्ट्स छ। B र R common elements छ भने के गर्नु पर्यो हामीलाई यो दुईटा ओभरल्यापिङ बनाउनलाई? ओके, सो सेट M मा हामीलाई R र सेट N मा हामीलाई B add गरिदियो भने यो दुईटा के हुन्छ? ओभरल्यापिङ हुन्छ।
So what we have to write down? We have to add R in set M and B in set N to make set M and set N are overlapping. यसरी लेखिदिनुहोस्, you will get 3 upon 3. So आज हामी क्वेसन नम्बर 16 सम्म सकाएको छौँ र नेक्स्ट भिडियोमा ग्रुप बीबाट क्वेसनहरू आउन थाल्छ। यो सबै क्वेसनहरू बीएलई एक्जामको लागि 100% इम्पोर्टेन्ट क्वेसनहरू हो। मजाले प्र्याक्टिस गर्नुहोला and please share with your friends too. र इफ बुझ्नु छ भने please like and do not forget to leave your comment. Thanks for watching till last. Keep supporting and keep sharing.